OSR Digital, entertaining the nation.
बाबु राम्रोसँग जानु है, आफ्नो ख्याल राख है।
म आउने बेलासम्म बाँचिराख है आमा। साथी, मेरो आमाको राम्रो ख्याल राखेस् है।
तेरो आमा पनि मेरो आमा जस्तै हुन्। त चिन्ता नगर साथी, परदेशको ठाउँमा आफ्नो ख्याल गर्नु। यता त म छँदैछु नि।
डाँडा काँडा रोइसक्यो, पातहरू झरिसक्यो, नयाँ पात पलायो, सुखका दिनहरू हाम्रो आँसुले बगायो, हाम्रो आँसुले बगायो।
उकाली ओह्राली डाँडा पाखा गाएर अब नेपाली लोक भाका लगाएर युवा जति लाखा पाखा सत्ता कुर्सीको लागि यहाँ दादा भाका। जागाउन युवा अब एकतामा हामी, भ्रष्टाचारी लखिटाउन सब मिली हामी, सके कलम थामी नसके यो झन् बलिदानी। युवा जति सात समुद्र पारी देश खोक्रो पारी, मिली नेतारी त्यही सरकारी ढुकुटी हाली आँखामा छारो खाछन् जनता लुटी, जनता लुटी।
शौखिन लाइफ जिउने नेता जति सुन, छाक टार्ने अन्न छैन जनताको घरमा एक मुठी। हो, जनताको घरमा एक मुठी।
डाँडा काँडा रोइसक्यो, पातहरू झरिसक्यो, नयाँ पात पलायो, सुखका दिनहरू हाम्रो आँसुले बगायो, हाम्रो आँसुले बगायो।
सरापेछ सतीको सरापले परेछ देश महामारी धरापले, गाउँमा छैन जाने लाजको मलामी, भेदभावमै छ समाज अझै भन्छ दमाई कामी। यो जे बोले नि ठिक हुन्छ यहाँ नबोल्ने सब हरामी, नेता नेता मिली खाने देश भइसक्यो खरानी, चिल्लो गाडीमा नेता सवारी बाटो खाली गरी जनतालाई चाहिँ घन्टौँ जम्मा दिने मात्रै हैरानी।
साथी हो, अब तपाईँहरू यो ठाउँलाई जातमुक्त भएको भन्ने ठान्नुहोस्।
लोभ तमी जस्ता धेरै नेताले आफ्नो स्वार्थका लागि यस्ता भाषण धेरैचोटि भनिसकेका छन्। जातीय विभेद छैन, छुवाछुत छैन, हामी सबै दाजुभाइ हौ भनेर भन्ने, आफ्नो स्वार्थ लुटिसकेपछि र आफूलाई भोट चाहिएको बेला यस्ता कुरा गर्ने, त्यसपछि सत्तामा पुगिसकेपछि कसैको मतलब नगर्ने तमी जस्ता नेता नचिने हो र हामीले।
डाँडा काँडा रोइसक्यो, पातहरू झरिसक्यो, नयाँ पात पलायो, सुखका दिनहरू हाम्रो आँसुले बगायो, हाम्रो आँसुले बगायो।
बोल्नेको मात्रै पिठो बिक्ने, नबोल्नेको चाहिँ बिक्दैन, नराम्रो काम टिक्छ धेरै, राम्रो चाहिँ टिक्दैन, भन्छ क्रान्तिकारी जोगाउँछ बलात्कारी, सतहको सत्ताधारी। जहाँ गए नि नेताको काम बन्ने छिटो, दुई नम्बरी चलिरहेछ यहाँ फालेर पैसाको बिटो, झुक्न जान्दैन अब भनेको मान्दैन, दौरा सुरुवाल शिरमा ढाका टोपी लाएर यो नेपाली ठिटो, यो नेपाली छिटो।
डाँडा काँडा रोइसक्यो, पातहरू झरिसक्यो, नयाँ पात पलायो, सुखका
अब के गर्छस्, हामी नेपालीको कर्म भाग्य यस्तै छ। बाआमाको अनुहार हामी सन्तानले हेर्न पाउँदैनौँ। कहिल्यै छोराछोरी आउने पर्खाइमा पिँढीमा बसेका बुढा बाआमाले हाम्रो अनुहार देख्न पाउँदैनन्। त्यसैले तैँले हिम्मत गर्नुपर्छ साथी, हिम्मत गर्नुपर्छ।
आमा, न तपाईँले सुख पाउनुभयो न देशले सुख पायो। मैले चाहेर पनि तपाईँको सेवा गर्न सकिनँ आमा, मलाई माफ गरिदिनुहोस् है। माथिबाटै भए पनि हामी सबै नेपाली छोराछोरीहरूलाई आशीर्वाद दिइराख्नुहोस् है।